अब स्वर्ण जितेको खेलाडीहरूको चाहिँ भविष्य के त होइन? अघि अलिकति अनौपचारिक कुरा चाहिँ भएको थियो हाम्रो यो कुराकानीभन्दा अलि अगाडि होइन। अहिले राज्यले हेर्ने तपाईँलाई नै भनौँ न,
राज्यले हजुर अहिले
सेवा सुविधाको कुरा गर्दाखेरि के छ?
त्यो बेलाको अब अलिकति यो कुरा सम्झिँदा त दुःख लाग्छ होइन, तर यो कुरा चाहिँ खोल्नै पर्छ भाइ मैले यहाँ होइन। अब अहिले साँच्चीकै भन्नुपर्दा मलाई राष्ट्रिय खेलकुद परिषदले अहिले सिन्धुली जिल्लाको सहायक द्वितीय भनेर प्रशिक्षक भनेर राखेको छ। सिधै के राष्ट्रिय खेलकुद परिषदबाटै हो मैले जागिर खाने चाहिँ। सहायक प्रशिक्षक द्वितीय भनेर प्राविधिक सहायक प्रशिक्षक द्वितीय भनेको अब त्यही 30-32 हजार रुपियाँ तलब आउँछ। मैले बिहान खेलाउने हो महिनाको, त्यो छुट्टै आउँछ।
महिनाको?
अनि यो 5100 भन्ने चाहिँ मलाई आजीवन भत्ता भनेर
ए, अघि भत्ता चाहिँ कुरा गर्नुभयो, यो 30-35 त कुरा आएको थिएन कि अघि?
भत्ताको चाहिँ मैले कुरा गरेँ। आएको थिएन। यो चाहिँ जे होस् जीविका चलाउने चाहिँ अब उमेरसम्म चाहिँ दिन्छ कि भन्ने आश छ। जस्तै 58 59 वर्षसम्म त एक
60 वर्ष पछाडि चाहिँ त्यो अरू पेसामा जस्तो होइन, त्यो के भन्छ त्यसलाई, पेन्सन हुँदैन।
पेन्सन हुँदैन यसमा। त्यो पनि अब एउटा कुरा यस्तो छ भाइ, म अब अहिले करारमा हो फेरि। अब सायद साफमा गोल्ड मेडल जितेको हामी अब करारमा मान्छे होला दुई चारजना होइन, अब एसियन मेडलिस्ट पनि होला त्यो करारमा, मासिक ज्यालादारी अथवा करार आखिर एउटै हो होइन, त्यसरी दिइरहेछ। अब हाम्रो चाहिँ अब पछि अब नेपाल सरकारले के गर्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिले अब जिल्लामा खेलाएको यताउता गरेको त्यो छुट्टै मासिक तलब भनेर दिने चाहिँ धन्नै अब युवराज दाईको पालामा युवराज लामा हुनुहुन्थ्यो, उहाँ सदस्य सचिव हुँदाखेरि चाहिँ मलाई त्यति बेला उहाँले चाहिँ अब एउटा साफको गोल्ड मेडलको नाताले मेरो अधिकार पनि हो होइन, उहाँको नजरमा परेँ होला म त्यति बेला चाहिँ उहाँले नियुक्ति दिनुभयो कि।
अघि यहाँले भन्नुभयो नि जिल्लामा खेलाएको चाहिँ भन्नुभयो, त्यो चाहिँ अलिक बुझिनँ मैले। जिल्लामा त आफूले तपाईँले पर्सनल हिसाबमा बिहान खेलाउने त त्यो तपाईँको एउटा व्यक्तिगत भइहाल्यो होइन, त्यो अर्को जिल्लामा भन्नाले त्यो गेम हुँदाखेरि राष्ट्रिय स्तरको के के हो?
हजुर, जिल्लामा राष्ट्रिय स्तरको त यहाँ हुँदै अहिलेसम्म भएको छैन।
त्यो
अस्ति बागमती प्रदेश स्तरको चाहिँ हामीले यहाँ गराएको थियौँ होइन
त्यस्तै बेला हुँदा चाहिँ दिने हो सरकारले के के हो जिल्लामा?
भन्नाले होइन, यो चाहिँ अब यो कस्तो भत्ता भन्न
होइन, अघि यहाँले जिल्लामा चाहिँ ए त्यो भन्नुहुन्थ्यो नि अघि।
होइन, मैले चाहिँ रेगुलर ट्रेनिङ गराउँछु नि यहाँ। यो रेगुलर ट्रेनिङ गराएको चाहिँ त्यो मासिक चाहिँ त दिने चाहिँ रेगुलर ट्रेनिङ गराएको बापत।
त्यो भने पर्सनल अहिले तपाईँले जुन गइरहनु भएको छ नि व्यक्तिगत जस्तो बिहान यसो ए त्यो चाहिँ।
हजुर, त्यो चाहिँ।